मास्कभित्र तपाईँको सिटी छ, फुक्दिनु त एकचोटि। भनेपछि यो बाध्यता छ धुलोको। सडकका भित्ता भित्तामा, पेटी पेटीमा, बिजुलीका पोल पोलमा सबी लेख्ने सडक विभागको छवि यो सडकमा तपाईँले देख्न सक्नुहुन्छ।
त्यही त सबी सबी होइन, जनताहरू चाहिँ अबि अबि भनेर डराइ डराइ हिँड्नुपर्ने अवस्था भयो।
रुगाखोकी त लाग्छ हल्का सर, धुलो धुवाले।
है? सिट्ठीभित्र छ तपाईँहरूको?
सिट्ठी मुखभित्र हुन्छ।
बाध्यता छ यो मास्कले। मास्क कतिवटा फेर्नुहुन्छ दिनमा?
मास्क हाम्रो 3-4वटा हुन्छ।
लुगा कति दिनमा धुनुहुन्छ?
दिनमा एकचोटि
दिनमा एकचोटि धुनुहुन्छ।
यो हेर्दा त हुम्ला जुम्ला भन्दा पनि अरू कुनै विकट भए पनि त्यस्तै लाग्छ।
हामी यति बेला कुनै दूर दराजको रिपोर्टिङ गर्दै छैनौँ, काठमाडौँ राजधानीको रिपोर्टिङ गरिरहेका छौँ, सबैको छवि देखाइरहेका छौँ दर्शकवृन्द।
नेताहरू कुर्सीका लागि तानातान छन्, बाटोको यो हालत छ, अवस्था एकदमै दयनीय छ सर।
हामी बाटो क्रस गर्न सकेका छैन।
हजुर,
यस्तो त छ। अनि
तपाईँ हाम्रो आवाज सुन्ने निकाय नै छैन। निचोडमा त्यति नै हो, योभन्दा मेरो
निराशा बाहेक केही छैन जनतामा, यो गोङ्गबु सामाखुसी क्षेत्रको रोड हो, देख्न सक्नुहुन्छ वर्षौँदेखि प्रगति शून्य रहेको यो रोडको अवस्था।
केही छैन।
यतापट्टि चप्लङ्ग जुन पानीमा पौडी खेलिरहेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। सबीको छवि दर्शकवृन्द।
हामीलाई चासो छैन सरकार को बन्छ को ढल्छ, हामीलाई चासो छैन, मात्रै हामीलाई विकास चाहिएको हो।
त्यो उच्च ओहदामा बसेका व्यक्तिहरूको चाहिँ कानमा झिरे लहरा हाल्नुपर्ने हो कि झिरे लहरा घोस्नुपर्ने हो कि हामी दिनकै लडेर हिँड्नुपर्ने, दिनकै धुलो खाएर हिँड्नुपर्ने, त्यो चिजहरूलाई चाहिँ एकदमै त्यो सरकारमा बस्ने व्यक्तिहरूले चाहिँ हेर्न जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ।
देख्नुपर्ने त यो त मेरो जनताहरू हो, मैले गर्नुपर्छ, उनीहरूले मलाई यहाँसम्म पुऱ्याएको भन्ने कुरो त उहाँहरूले बुझ्नुपर्ने हो नि त, होइन र?
गाडी जाम हुन्छ, हिँड्दाखेरि जम्मै घोडा घोडा हिलो हुन्छ, पानी पर्दा हिँड्न सक्दैन।
दर्शकवृन्द, एउटा महानगरपालिकाको मेयर बालेन शाहसँग जोरी खोजेर बस्ने सडक विभागले यो खाल्डाखुल्डी अहिलेसम्म देखेन। हामी यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ।
बालेन शाहले एकदम गर्नुहुन्छ,
उसलाई जिम्मा पनि नदिने,
अनि पछि केही काम गऱ्यो भने रोकटोक गरिदिने, त्यो भएन नि त। राम्रो काम गर्नेलाई राम्रो काम गर्न दिनु पर्यो के।
धेरै राम्रो कामहरू गरिरहेछ बालेन शाहको महानगरको टिमले गर्थ्यो।
चाह्यो भने रातारात गऱ्यो भने रातारात सकिने कुरा, कसैलाई डिस्टर्ब पनि हुँदैन कि। अहिले हेर्नु न, यो जाम हेर्नु त, बाटो क्रस गर्नलाई हामी कुर्नुपर्छ।
यो जाम पनि है हजुरको, अब यो सामुजी चोकदेखि गङ्गबु चोकसम्म यस्तो जाम भइरहेछ कि त्यसले गर्दा पनि हाम्रो यो सामान ल्याउने गाडीहरूलाई पनि एकदम असर परिरहेछ।
यो हुनु चाहिँ नि राम्रो चाहिँ होइन, यो सबै जनतालाई पनि दुःख छ, गाह्रो छ, देशको पनि बदनाम छ कि।
तपाईँहरूको पोल अगाडि यो सबी सबी लेखेर हिँड्दैछ नि है, यो सडक विभाग।
हजुर, सडक विभाग हजुर।
सबीको त्यहाँ माथि सबी लेखेको छ, उसको छवि तल छ।
एकदमै एकदमै सर, एकदम दयनीय छ सडक विभागको, हेर्नुहोस् त।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, सडक विभागका प्रमुख हाकिमले पनि देखुन्, हुन त मन्त्री छैनन् अहिले, मन्त्री छन् या छैनन् के भन्ने, सत्ताको कुर्सीको भागबन्डा लुछालुछ लुछाचुँडीको कारण हाम्रा नेताहरू हाम्रा मन्त्रीहरू व्यस्त छन्। किनभनेदेखि मन्त्रीले सम्बन्धित सचिवलाई निर्देशन दिने होला, मुख्य सचिवलाई, सचिवहरूले विभागीय प्रमुखहरूलाई निर्देशन दिने होला, विभागीय प्रमुखहरूले फिल्डमा काम गर्ने होला। गङ्गोबु चोकको दृश्य तपाईँले देखिरहनु भएको छ। यो खोला होइन, यो कुनै विकट ठाउँ पनि होइन, भित्री रोड पनि होइन, रिङ रोड हो। रिङ रोडको हालत हामी देखिरहेका छौँ। आम जनताहरू कसरी यात्रा गरिरहेका छन् भन्ने दृश्य तपाईँले देखिरहनु भएको छ। हामी सडकमा खटिरहेका हाम्रा ट्राफिक दाजुभाइ दिदीबहिनीहरू, जसले यसरी धुलोमा पनि आफ्नो ड्युटी गर्न बाध्य छन्। मैले सरलाई धेरै डिस्टर्ब गरिनँ। सर नमस्ते, मैले सरलाई धेरै डिस्टर्ब गरिनँ। हजुर, कति घन्टाको ड्युटी हुन्छ हजुरको?
हाम्रो बिहान 5 बजीबाट।
कति घन्टाको हुन्छ?
समथिङ 10 घन्टा।
10 घन्टा यही धुलामा?
10-12। ए।
मास्कभित्र तपाईँको सिटी छ, फुक्दिनु त एकचोटि। भनेपछि यो बाध्यता छ धुलोको। लुगा कति दिनमा धुनुपर्छ?
यो त अब गएर धुने हो।
गएर धुने हो होइन? खिमबहादुर सर, यहाँ हामी देखिरहेका छौँ यो बाटोको हालत र उहाँहरूको हालत हामी देखिरहेका छौँ। उहाँहरूले भन्नुहुन्छ दैनिक मात्रामा चाहिँ आफ्नो लुगा धुनुपर्छ र बिहान 10 घन्टाको ड्युटी यस्तो धुलोमा उहाँहरू खाइरहनु भएको छ र दशौँ घन्टासम्म उहाँहरू यसरी यो धुलो बाटोमा यात्रा गर्न बाध्य छन्। धेरै यात्रुहरू भने यो यस्तो धुलाम्य र हिलाम्य ठाउँमा ड्युटी गर्न बाध्य छन् हाम्रा प्रहरी जवानहरू, ट्राफिक प्रहरीहरू, उनीहरूलाई सलाम छ। यहाँ देख्न सक्छौँ राष्ट्र सेवकहरूको स्थिति, उहाँहरूको कामप्रति हाम्रो सलाम छ। अब यहाँ जाम खुलिसकेको छ। हामी उहाँहरूसँग यो हालतमा जसरी ट्राफिक प्रहरीले एउटा कुशलतापूर्वक आफ्नो काम गरिरहेको छ यस्तो धुलो हिलोको बिचमा, र यो बिजोगको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। यो फिल्डमा उहाँहरू कसरी खटिरहनु भएको छ भन्ने दृश्य तपाईँले देखिरहनु भएको छ। सरको।
व्यस्त हुनुहुन्छ। सर नमस्ते। हजुर, सरको यस्तो जुन ड्युटीमा खटिरहनु भएको छ, कपडा त सुकिलो छ त, भर्खर चेन्ज गर्नुभयो।
हजुर, कपडा अब सर यस्तै छ, भर्खर हिजो आज लाग्यो साबुन र।
सरको शुभ नाम सावन राई, वरिष्ठ हवलदार हुनुहुन्छ।
हजुर,
यो कसरी खटिरहनु भएको छ, कति घन्टा खटिनुहुन्छ
हामी 10 घन्टा।
धुलोमा? ओहो, अनि रुगाखोकी
रुगाखोकी त लाग्छ हल्का सर, धुलो धुवाले सिठी मुखभित्र हुन्छ।
है, सिट्ठीभित्र छ तपाईँहरूको, बाध्यता छ यो मास्कले।
हजुर,
मास्क कतिवटा फेर्नुहुन्छ दिनमा?
मास्क हाम्रो 3 चारवटा हुन्छ सर,
लुगा कति दिनमा धुनुहुन्छ?
दिनमा एकचोटि धुनुपर्छ।
दिनमा एकचोटि धुनुहुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, राजधानीको ड्युटी हो यो। ट्राफिक प्रहरीलाई हाम्रो सलाम छ, जसले दिनमा एकचोटि कपडा धुन्छ, दसौँचोटि मास्क फेर्छ र एकदम हिलाम्मे धुलाम्मेमा ड्युटी गर्छ, उहाँहरूलाई हाम्रो सलाम छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ गाडीमा बाटोको हालत देख्न सक्नुहुन्छ। बाटो कस्तो छ भाइ?
एकदम खतरा बाटो, राजधानीको बाटो हुनै खाँदैछ।
हेर्नुहोस् यो हालत, यो जनताको हालत हेर्नुहोस् दर्शकवृन्द, यो जनताको हालत हेर्न सक्नुहुन्छ, यो बाटोको हालत। बाटो कस्तो छ भन्नुहोस्।
ए बाटो एकदम खतम छ।
हेर्नुहोस् त, गाडी कतिचोटि बनाउनु पर्छ तपाईँहरूको, होइन?
ए दिनमा 10 चोटि हो, जाँदा जाउँ हिँड्नु।
ल ल, के नाम तपाईँको दाइ?
मेरो नाम सरोज।
उहाँहरू जुन चालक सहचालकहरू हुनुहुन्छ, यो बाटोको हालत हामी देखिरहेका छौँ। गाडी पनि तान्ला कि नतान्ला भन्ने स्थिति छ। यो खालको आम जनताहरूको अवस्था हामी देखिरहेका छौँ। यो बाटोको हालत तपाईँले देख्दै हुनुहुन्छ।
यज्ञनिधि पोखरेल।
झन्डै 7 वर्षदेखि यो सडक यस्तै छ, होइन?
हजुर हो हो,
हामी यो न जुम्लामा छौँ, न कर्णाली, न झापातिर छौँ, न उता ताप्लेजुङतिर छौँ, हामी सङ्घीय राजधानीमा छौँ, होइन?
हजुर हो हो।
हालत हेर्नुहोस् त यहाँ।
यो त दर्दनाक छ सर, भनिकन यहाँ त पानी क्रस गर्नै गाह्रो भयो थियो, अहिले त अलिक सुकेछ पानी यहाँ।
हजुर,
हो बिजोग छ बिजोग, यहाँ त यहीँ त अलिक मासतिर त क्रस गर्नै सकिँदैन।
हाकिमहरू बाटामा त हिँड्दा हुन् नि सर।
किन नहिँड्नु यो
यो देश हेर्नुहोस् त कति बर्बाद छ सर।
कामै नलाग्ने यिनीहरू।
त्रिशुलीमा झन्डै 5 दर्जन जनता डुबेका छन्, कता गए हाम्रा दाजुभाइ दिदीबहिनीहरू, होइन?
त्यही त हो।
सरकारको खोज्ने कार्य छैन, बाँसको भाटा घोचिरहेको छ, होइन?
हो खोजिरहेको छ हो।
त्यहाँ डुबेर एकदम आफ्नो ज्यानको आहुति लाउने गोताखोरदेखि सुरक्षाकर्मीलाई हाम्रो सलाम छ, तर सरकारी निकायसँग उद्धार गर्ने त्यस्तो संयन्त्र केही पनि छैन, होइन?
हजुर हो। छैन छैन छैन।
के छ त भन्दा सत्ताको लुछाचुँडी छ। आज नियुक्ति खाँदैछन् कुनैले, होइन?
अच्छा हुँदैन। हो कोही खाँदैछन् हो।
कुनै गोहीको आँसु बगाउँदैछन्
मेरो गोविन्द नेउपाने।
है।
हजुर
बाटोमा यात्रा गर्नु परेको छ यो सडकमा।
हजुर दाइ,
हामी यो न कर्णालीतिर छौँ, न हुम्ला जुम्लातिर छौँ, हामी काठमाडौँमा छौँ।
यस्तो छ काठमाडौँको स्थिति, एकदम हिलोले बिहान लगाएर आएको कपडाहरू बेलुका गइसाध्यै हुँदैन घर पुग्दासम्म, जुम्मै हिलै हिलोले।
हजुर, के भन्नुहुन्छ सरकारलाई, सडक विभागले यो जुन यो हालत छ
के भन्नु सर, यस्तो नहुनु पर्ने होइन। अब के भन्ने, अब उहाँहरूले पनि गर्दै हुनुहुन्छ होला या के होला, अब उहाँहरूको कुरा हो, तर यस्तो नहुनु पर्ने।
है? यो सडक अगाडि गाडी हिँडिरहेको छ, मयुर एक्सप्रेसको गाडी। यो हेर्नु न, यसको यो जुन पुरै नागबेली चालले हिँडिरहेको छ, यो अवस्थामा छौँ हामी। यहाँको अवस्था, म्यामले गाडी कुर्दै हुनुहुन्छ जस्तो छ। नमस्ते म्याम, यहाँको शुभ नाम हजुर?
नमस्कार, मेरो नाम अप्सरा भण्डारी। कुर्सीमा बस्नेहरूलाई के भन्ने, उनीहरू मोटाउन् होस्, के गर्नु त, देशको जनताहरू जति दुःख पाए नि केही गर्नु पर्दो रहेनछ त, होइन?
तपाईँले पाइ पाइ कमाएको पैसाले आफ्नो ट्याक्स त तिर्नुहुन्छ नि, त्यो ट्याक्सले उनीहरू मोटाइरहेका छन्, अनि त्यत्तिकै मोटाओस् भन्न पाइयो?
हो, मोटाइराखेको छ, पाइएन, तर उनीहरूले देख्नुपर्ने कुरा देखेन नि त, होइन र सर? होइन र सर?
हो
अब दुनियाँले देखेको कुरा हो, उहाँहरूले बुझ्नुपर्ने हो। नबुझे पछाडि हामी उहाँहरूलाई गाली गरेर दुनियाँ गरेर हामीलाई पनि केही फाइदै नै छैन छ र?
हवस्, तैपनि खबरदारी चाहियो नागरिकको।
चाहियो।
श्री शक्ति बराइली सर, म कपन चौकीदेखि आएको सर।
कहाँदेखि आउनुभयो सर? यो बाटो पनि देखाइदिउँ न हजुर, यतापट्टि आइदिनुहोस् त।
हजुर हजुर,
यो हेर्नुहोस् हालत है, यो के गर्ने सर?
यो हालतको त के कुरा गर्नु सर।
यो हामी सङ्घीय राजधानीको मुटुमा छौँ, होइन?
अह
तपाईँ हामी जस्तो युवाहरूको आक्रोश छैन त, होइन?
एकदम आक्रोश सर।
यो देश बनाउने कसले?
अब देश बनाउने त अब देश बनाउँछु भनेर गएका व्यक्तिहरूले बनाउने हो नि सर, होइन?
हजुर,
जस्तै हामी जनताहरूले यति धेरै दुःख शास्ति खेप्नु परेको छ कि यो धुलो धुवाँ हिलो अब खेप्नु परेको छ। जुन देश बनाउँछु भनेर जुन माथिल्लो उच्च ओहदामा गएका व्यक्तिहरूले चाहिँ बनाउनु पर्ने हो, जुन राज्यको ध्यान नगएको हो कि यो नदेखे हो कि, जस्तै अहिले यति धेरै जाम भइरहेछ, यो जामलाई हटाउनका लागि अब यो सडकलाई अलिकति चौडा बनाउन सकेको भए, यो चिजहरूलाई चाहिँ अलिकति चाँडो बनाउन सकेको भए एकदम राम्रो हुन्थ्यो।
हो, हजुर, हो, 7औं 8औं वर्ष भइसक्यो सर यो हेर्नुहोस् त धुलो खाएको जनताले, होइन?
हो नि सर।
चक्रपथ विस्तारको आयोजना छ, तर उनीहरू झिँगा मारे यस्तो गरेर बसेका छन्, हेर्नुहोस् त।
जस्तै त्यही त, जस्तै अब यहाँ गर्छु भन्ने व्यक्तिलाई गर्न दिँदैनन्, अनि गर्छु भनेर गएका के अरे जुन पहिल्यै गएर बसेका व्यक्तिहरू गर्दैनन्। अब यो अचम्म लाग्छ, खिचतानी र एउटा कुर्सीको तानातानी मात्रै भयो सर। देशमा हुन त जनताहरूले पनि नबुझेका होलान्, किनभने जनता
अब बालेन शाहले गाली गरे अथवा यो सडक बनाएनौ भनेर स्ट्याटस लेख्दाखेरि उनीहरू सबी सबी लेखेर हिँडेका छन् भित्तामा। जनताको हालत यो छ।
अब बालनले उहाँ के अरे एउटा हिँड्नको लागि अलिकति चौडा बनाएर चाहिँ सडकलाई के अरे अलिकति सानो बनायो भने केही फरक पर्दैन भनेर जुन आम जनताले नि देखेका चिजलाई रातारात बनाउन सक्छ भने त्यो व्यक्तिले यहाँ आएर चाहिँ किन बनाउन सक्दैन, किन हेर्दैन?
न्यु रोडमा हिँड्ने बाटो विस्तार गर्दा हो हो।
जनताहरूको चाहिँ यही भनाइ छ। तर
म सागर महर्जन।
तपाईँ गाडी कुर्दै हुनुहुन्छ,
होइन, बाटो क्रस गर्नु लाग्यो।
क्रस गर्न लाग्नुभयो होइन? यो हालत हेर्नुहोस् त बाटोको सर।
यो अब कति हेर्नु, हेर्दा हेर्दा थाकिसकेर आँखा गलिसक्यो हेर्दा हेर्दा।
हो, के सुझाव दिनुहुन्छ सम्बन्धित निकायलाई तपाईँ, सडक विभागलाई?
सम्बन्धित निकायलाई के भन्नु छ अब, सडक भन्नु त कति छ कति छ होइन, खासै भन्नुपर्दाखेरि अब यो रातारात गर्दाखेरि सकिने कामलाई पनि स्थगित राखेर जुन अब हामी जनताले दुःख दिइरहेको कुरा छ नि त होइन, यो सब प्रत्यक्ष देखिरहेको कुरा हो नि त, जो कोहीले पनि छुटाउन सक्छ क्या।
हजुर हजुर हजुर, हो हो हजुर, हो हो हो।
हेर्नुहोस् है, गाडी आउँछ हामी साइड लगाइरहनु पर्ने छैन।
पिच छ, लोभ सबैलाई लाग्छ, पिचमा बसौँ न, किन हिलोमा डुब्ने होइन? गाडीलाई पनि पिचमै हिँड्न मन लाग्छ होइन?
एक्ज्याक्टली सही कुरा हो, हो एकदम हो।
अब सडक विभाग हेर्नुहोस् त, त्यो पोलको भित्तामा सबी लेखेर उसलाई हिँड्न बाध्य छ।
तपाईँले सडक विभाग गाडी लिएर आयो भने पनि हिँड्नलाई ठाउँ छैन।
हो
अब कहाँ बस्ने हामी, कहाँ बस्ने कुने हो नि त?
हो हो,
हाम्रो समस्या आफ्नो ठाउँमा छ होइन। अब कतिपय कुरो भनेर साध्य नै छैन, कति गाली गर्नु लाग्दैन सर, लाग्दैन।
भन्दा पनि लाग्दैन सर।
त्यही भएर अर्थै छैन कि।
जसले सचिव, मुख्य सचिवदेखि विभागीय प्रमुखलाई निर्देशन दिने मन्त्री हो, ऊ आफै कुर्सी तानातानमा छ होइन?
एक्ज्याक्टली सही कुरो गर्नुभयो,
अब अहिले मन्त्री छ, बेलुका हुने हो कि होइन?
हो
होइन, निर्देशन दिने ठाउँको अस्थिर सरकारले गर्दाखेरि देशमा हालत यो छ नि त सर होइन?
सही कुरा
5 वर्ष कार्यकाल पाएर एउटा मेयरले त काम गर्न सक्छ भने होइन, मन्त्रीले त अझ गर्नुपर्ने हो नि।
हो, हो
तर के भने उसलाई आफ्नै पदको टुङ्गो छैन, कर्मचारी हाबी भएको छ होइन त?
छैन। हजुर, अब सबै एन्सर हजुर आफैले दिइहाल्नुभयो, मैले दिनुपर्ने कुराहरू होइन।
हजुर
अब यही नै हो, हजुरले जुन कुरो बुझ्नु भएको छ मैले पनि बुझेको त्यही नै हो।
हजुर,
बट तपाईँ सोध्नुहुन्छ, आज हजुरले सोध्नु र हामीले भन्नु एउटै कुरा हो कि।
हो।
त्यही भएर बाटो चाहिँ सक्दो चाँडो चाँडो चाँडोभन्दा चाँडो सम्बन्धित निकायले हेर्नुपर्छ, बनाउनुपर्छ। दिउँसो होइन बेलुका गर्नुपर्छ। बेलुका गर्दाखेरि कसैलाई असर पनि हुँदैन, डिस्टर्ब पनि भएन होइन। त्यो भयो भने हामी सम्बन्धित निकायलाई धन्यवाद दिने बाटो।